केही समय अगाडि होइन, प्रत्येक वर्ष जुन यो ठाउँ देखिराख्नुभएको छ, प्रत्येक वर्ष यो ठाउँ डुबान परिरहने ठाउँ हो। यो प्रत्येक वर्ष, एक वर्ष मात्र होइन, प्रत्येक वर्ष बर्खाको टाइममा पुरै डुबान पर्ने ठाउँ हो यो। जुन ठाउँ देखिराख्नु भएको छ, चिन्नुभयो होला सायद। Hi, this is RK, welcome back to my channel. सबैलाई स्वागत छ मेरो च्यानलमा। फेरि पनि आइसकेका छौँ हामी नयाँ भिडियोको साथमा। आशा छ सबैजनालाई सन्चै होला भनेर फेरि पनि आइसकेका छौँ हामी तातो भिडियो लिएर तपाईँहरूको माझमा। आशा छ सबैजनालाई माया गरिदिनुहुन्छ भनेर भिडियो हेरेर, अनि भिडियो को कोले हेरिदिनुहुन्छ यसो लाइक एन्ड कमेन्ट पनि गरिदिनु होला। प्लस नयाँ साथीहरू हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि हानिदिनु होला अनि अल आइकनमा गएर बेल आइकनलाई थिचिदिनु होला, ताकि हाम्रो सबैभन्दा अगाडि तपाईँहरूको माझमा भिडियो पुगोस् भनेर। अनि हामी भिडियोहरू यस्तै यस्तै पनि लिएर आउने गर्छौँ भने आज ठ्याक्कै हामी कपनको एरियामा आइपुगेका छौँ, जुन खहरे खोला, धोबी खोला भनिन्छ। धोबी खोलाको खहरे खोलाको ठ्याक्कै पुच्छरमा धोबी खोलासँग मिसिने ठाउँमा आइपुगेका छौँ भने त्यहाँनिर केही समय अगाडि चाहिँ यो खोला खन्ने क्रममा चाहिँ धेरै नै अवरोध आइसकेको थियो, अवरोध सिर्जना भएको थियो। त्यो अवरोधलाई चिरफार गर्दै काठमाडौँ महानगरपालिकाले चाहिँ यो खहरे खोलालाई चाहिँ खहरे खोलाको स्ल्याबहरू झिकेर त्यो खोलालाई खोलाको रूपमा बगाएको थियो भने अहिले चाहिँ यहाँनिर पुल बन्दैछ। पुल तपाईँहरू देखिराख्नु भएको छ, यहाँनिर चाहिँ पुल बनाउँदैछ भने काठमाडौँ महानगरपालिकाले चाहिँ उतापट्टि चाहिँ पुरै बाटोहरू बनाइसकेको छ। आफ्नो क्षेत्रमा जुन जुन ठाउँ परेको छ त्यो सबै बाटोको रूपमा अथवा यो कोरिडोरको रूपमा चाहिँ निकालिसकेको छ भने खोलालाई पनि खुला रूपमा छाडेर ढललाई साइडको साइडमा ढल पनि खनेको छ। एक साइडमा ढल छ भने एक साइडमा खोला छ। त्यसरी काठमाडौँ महानगरपालिकाले चाहिँ यो खोलालाई निकै नै राम्रोसँग खोलेर यहाँ बगाइरहेको छ भने अहिले हालको लागि चाहिँ यहाँनिर चाहिँ पुल बन्दैछ। तपाईँहरू देखिराख्नु भएको छ, यो ठाउँलाई चाहिँ पुल बनाउँदैछ, किनभने यहाँबाट हिँड्नलाई चाहिँ एकदम अवरुद्ध भएको छ। त्यही भएको कारणले यो बर्खाको टाइममा चाहिँ हिँड्नलाई एकदम कठिनाइ हुन्छ भने यतापट्टि हेर्न सक्नुहुन्छ। यतापट्टि चाहिँ काठमाडौँ महानगरपालिकाले चाहिँ खोला जुन खहरे खोला थियो त्यो खोलालाई चाहिँ त्यो खहरे खोलाको चाहिँ स्ल्याबहरू झिकेर माथिसम्म स्ल्याबहरू झिकेको छ। अनि यो बर्खामा आउने जुन भेलबारी वर्षाको कारणले यहाँ डुबान पर्ने क्षेत्रहरू भनेर पनि भनिन्थ्यो। अहिले चाहिँ यो क्षेत्र डुबानबाट रोकिएको छ, किनभने काठमाडौँ महानगरद्वारा चाहिँ यो खोलाको स्ल्याबहरू झिकेर एउटा खोलाको रूपमा चाहिँ स्थापित गरेको छ। न कि पहिला यो हिम पाइप गाडेर एउटा ढल जस्तै गरेर लुकाइएर यो खोला बगाइएको थियो भने अहिले त्यो हिम पाइपहरू निकालेर खोलालाई खोलाको रूपमा, ढललाई ढलको रूपमा बगाइरहेका छन्। त्यस कारणले गर्दा यो होला सायद यो बर्खाको टाइममा पनि यो क्षेत्रमा चाहिँ अहिले डुबान रोकिएको छ भने योभन्दा अगाडि यो खोला निकाल्नुभन्दा अगाडि चाहिँ यो प्रत्येक वर्ष प्रत्येक वर्षमा चाहिँ यो बर्खाको टाइममा चाहिँ थुप्रोचोटि यहाँनिर बाढी आउँथ्यो। बाढीले गर्दा विभिन्न किसिमका यो धनको क्षति, निकै नै धनको क्षतिहरू पुर्याउँथ्यो भने यो खोला चाहिँ घरमा अनि पसलहरूमादेखि लिएर विभिन्न ठाउँमा यो पसेर आउँथ्यो अनि त्यहाँको सरसामान पनि बगाएर लिएर जान्थ्यो यहाँ खोलाबाट। यो जुन चाहिँ देखिराख्नु भएको छ यो चाहिँ धोबी खोला हो। फेरि आउनुहोस्, आज हामी यो धोबी खोलाको हेरौँ के गर्दैछन्, कसो गर्दैछन् भनेर यो देखाउनेछौँ तपाईँहरूलाई। आशा छ सबैजनालाई भिडियोलाई चाहिँ मन पराइदिनुहुन्छ भनेर। प्रत्येक वर्ष यहाँनिर डुबान परिरहने ठाउँ तपाईँहरू देखिराख्नु भएको छ। हामी अहिले ठ्याक्कै कप्पनमा आइसकेका छौँ। कप्पनको यो जुन खोला देखिराख्नुहुन्छ यो खहरे खोला हो यो चाहिँ। अनि यतापट्टि काठमाडौँ महानगर पर्छ भने यतापट्टि बुढानीलकण्ठ, अनि त्यसको ठ्याक्कै सिमाना पर्ने यो खहरे खोला, जुन ठाउँमा प्रत्येक वर्ष यो कप्पनमा डुबान पर्ने खोला भनेको यही नै हो। अहिले यो खोलामा चाहिँ काम चलिरहेको छ, तपाईँहरू देखिराख्नु भएको छ। यो खोलालाई चाहिँ पहिला केही समय अगाडि बालेन शाहको नेतृत्व आउनुभन्दा अगाडि यहाँ चाहिँ हिम पाइप गाडिएर यो खोलालाई चाहिँ भित्र पुरै पुरिएको थियो भने अहिले बालेनको नेतृत्व आइसकेपछि यो खोलालाई चाहिँ पुरै खोलेर निकालिएको छ भने यतापट्टि हेर्न सक्नुहुन्छ यो चाहिँ पुरै यो साइड कोरिडोर, खहरे खोलाको कोरिडोर यहाँ खोलिएको छ, बाटो पुरै खोलिएको छ भने।
यसको छेउमा चाहिँ यसको ढल छुट्टै गाडिएको छ भने यतापट्टि खोलालाई खोलाको रूपमा बगाइएको छ। यो चाहिँ काठमाडौँ महानगरद्वारा बनाइएको यो जुन बाटो छ, काठमाडौँ महानगरद्वारा बनाइएको बाटो हो भने उतापट्टि चाहिँ अझैसम्म राम्रोसँग खोलिएको छैन भने यता साइडमा चाहिँ काठमाडौँ महानगरतिर चाहिँ यो कोरिडोरको रूपमा खोलिसकेको छ भने यहाँनिर जुन ढलान देखिराख्नु भएको छ, यो ढलानको तल चाहिँ ढल बगिरहेको छ भने उतापट्टि खोला बगिरहेको छ। काठमाडौँ महानगरद्वारा केही समय अगाडि चाहिँ बालेन शाहको नेतृत्वभन्दा अगाडिको नेतृत्व थियो, त्यो नेतृत्वको टाइममा चाहिँ यो खोला भित्रबाट बग्थ्यो, ढल पनि सँगसँगै बग्थ्यो, त्यो हिम पाइपमा गाडेर बगाइरहेको थियो भने जब बालेन शाह आयो, बालेन शाह आइसकेपछि चाहिँ यो खोलालाई चाहिँ एकदम खुल्ला रूपमा राखियो, खुल्ला रूपमा माथिसम्म खनेर पुरै निकाल्यो, स्ल्याबहरू सबै निकालेर खोलालाई चाहिँ खुल्ला बनाइएको छ भने यो बर्खाको टाइममा जुन बर्खा टाइममा जुन यो डुबान पर्थ्यो त्यो डुबान चाहिँ पुरै अहिले रोकिएको छ। माथिल्लो तहमा चाहिँ डुबान हुन्छ भने तल्लो तहमा चाहिँ डुबान नै हुँदैन, जहाँ जहाँ खोलिएको छ त्यहाँ त्यहाँसम्म चाहिँ डुबान अहिले रोकिएको छ भने माथिल्लो उसमा चाहिँ डुबान पुरै पर्छ। त्यसलाई चाहिँ किनभने भित्रभित्रै खोला आउँछ, त्यही भएको कारणले त्यो खोला राम्रोसँग बग्न पाउँदैन, त्यो राम्रोसँग नबग्न पाएपछि पुरै डुबान पर्छ भने यो हेर्न सक्नुहुन्छ। यो काठमाडौँको साइडतिर चाहिँ पुरै यो बाटो खोलिएको छ भने उतापट्टिको साइडमा चाहिँ अझैसम्म बाटो जस्ताको तस्तै हिँड्नलाई पनि गाह्रो हुने खालको बाटोहरू छन् भने बर्खामा आउने पानीले चाहिँ पुरै भेलै लिएर आउँछ यो खोलामा। यो तपाईँको यहाँका मान्छेहरूले भन्छन् माथिल्लो उसमा चाहिँ लुगै धोए पनि यहाँनिर चाहिँ बाढी आउने ठाउँ हो भनेर यहाँको स्थानीयहरूले पनि भन्छन्, होला पनि हो सायद, किन यो माथिबाट बग्छ। अनि यो खोला चाहिँ माथि कपनको कहाँसम्म खनिएको छ भने जुन यो काठमाडौँ महानगरको सिमाना पर्छ यो खोलामा त्यहाँसम्म खनिएको छ भने यतातिर चाहिँ बुढा नीलकण्ठ पर्छ, उतातिर चाहिँ खोलिएको छैन, अझै बाँकी नै छ भने यतापट्टिको साइडमा चाहिँ पुरै खोलिसकेको छ। अनि यो देखिराख्नुमा चाहिँ यो चाहिँ पुरै काठमाडौँ महानगरद्वारा यो बनाइएको हो। तलपट्टि ढल पनि छ, ढल र खोला सेपरेट सेपरेट बनाइएको छ। भोलिको दिन बर्खाको टाइममा यहाँनिर बाढीले भेल नबगाओस् भन्नको लागि गरिएको छ। एकदम राम्रो काम हो, काठमाडौँ महानगरद्वारा चाहिँ गरिएको छ भने यहाँनिर तल हेर्न सक्नुहुन्छ। अलि यो बन्ने क्रम अझै नै बाँकी नै छ। यो पुरै यसको सिमाना भन्दा पनि यो खोलाको छेउछाउमा पुरै ढलान गरिँदैछ, किनभने त्यो भट्केर नजाओस् भन्नको लागि भने यो एकदम दीर्घकालीन काम हो, यो चाहिँ भोलिको दिनको लागि एकदम राम्रो हुनेछ भने यहाँनिर हेर्न सक्नुहुन्छ यो पुरै रोडहरू ल्याएर राखिएको छ, किनभने यो पुरै यो सबै ढलान गर्दै लगिएको छ भने उतापट्टि पुल बन्दैछ है, फेरि पुल पनि बनाइँदैछ। अब पुल चाहिँ अब कसको तर्फबाट बनाइँदैछ भनेर सहरी विकासको योजना बन्दैछ भनेर त्यहाँ बोर्ड चाहिँ छ होइन, त्यो चाहिँ हामीले केही बुझ्न सकिएको छैन, त्यही भएको कारणले त्यस विषयमा अलि बोल्न अलिकता नहोला, तर जसले बनाए पनि जस्तो बनाए पनि राम्रो काम हो, अनि त्यो चाहिँ हामी निरीक्षण गर्दैछौँ। अनि यतातिर हेर्न सक्नुहुन्छ यो पुरै जुन यो पुरै माथिल्लो चाहिँ सबै यो काठमाडौँ महानगरद्वारा बनाइएको छ भने यहाँ यो पुल चाहिँ अब सहरी विकासद्वारा बनाइँदैछ भनेर त्यहाँ बोर्ड छ। जसले बनाए पनि एकदम स्वागत योग्य काम हो, किनभने यो क्षेत्रमा चाहिँ निकै नै डुबान पर्थ्यो भने अहिले चाहिँ यो पुरै खोलिएको छ। खोलिसकेपछि यो चाहिँ यो क्षेत्रलाई त्यति पानीले असर नगर्ला, भोलि भावीसम्म यो धेरै टाइमसम्म यो काम गर्नेछ, किनभने दीर्घकालीन काम भनेको यस्तै हो। यो राम्रो खालको अलिकति ठुलो खालको पुल बनाइदियो भने भोलिको दिन जुन बर्खा हुन्छ, बर्खाको टाइममा पनि पानी आए पनि खासै यो बगाउँदैन। अब यहाँ हेर्न सक्नुहुन्छ यहाँ डोजर पनि राखिएको छ, डोजरले चाहिँ यहाँ खनजोड गरेर यहाँ सिधाइसकेको छ भने यता ढल बगिरहेको छ। ढल पनि यता पनि यहाँनिर एउटा हिम पाइप छ, यहाँनिर बगिरहेको छ नि, त्यो चाहिँ खहरे खोला। अनि यो क्षेत्र चाहिँ जुन यो क्षेत्र देखिराख्नु छ, यो क्षेत्र चाहिँ तपाईँको गगन थापाको क्षेत्र पनि भनिन्छ। दुईचोटि गगन थापाले जितिसकेको क्षेत्र पनि हो। अनि विकासमा चाहिँ काठमाडौँ महानगरद्वारा चाहिँ विकासमा चाहिँ हातमा हात मिलाएर हिँडिरहेको छ विकाससँग, किनभने चाँडोभन्दा चाँडो यो विकास गर्नुपर्छ। यो जस्तो यो डुबानको जस्तो क्षेत्रहरू छन्, यो चाँडोभन्दा चाँडो काम सिद्धाउनुपर्छ भनेर यहाँ काम गरिरहेको छ। हामी पनि यहाँ हेर्दैछौँ के के चल्दैछ, कसो चल्दैछ भनेर कामहरू हेर्दै थियौँ। यहाँनिर ठ्याक्कै हामी यहाँ आइपुगेका थियौँ। अहिले पहिला चाहिँ थिएन, यो पुरै ऊ थियो भने अहिले पुरै यो खनिएको छ। यो खनेर यहाँनिर चाहिँ पुलको निर्माण गरिँदैछ। पुलको यो भोलिको दिन यो पुल निर्माण भइसकेपछि चाहिँ यहाँनिर ओहोरदोहोर गाडीहरूदेखि लिएर सबै कुरा गुड्छ। अनि तपाईँको बर्खाको टाइममा पनि यो पानीले खासै असर गर्दैन। पानीले असर नगरिसकेपछि त्यो भनेको एकदम राम्रो, यहाँको स्थानीयको लागि धेरै नै राम्रो हुनेछ। यहाँनिर हेर्न सक्नुहुन्छ, यहाँ खनिएको छ यसरी। जे होस्, बालेन शाहको नेतृत्व आइसकेपछि चाहिँ यो काम चाहिँ एकदम तीव्र रूपमा बढेको थियो। अहिले उता पुरै त्यो काठमाडौँ महानगरपालिकाको साइडमा चाहिँ पुरै कोरिडोर बनिसकेको छ, ढलान पनि गरिसकेका छन् भने ढल पनि सँगसँगै त्यो ढलान गर्दै ढल पनि साइड साइडमा हिम पाइपहरू गाड्दै आएको छ भने यता बिचमा चाहिँ खोला छ है। फेरि यता खोलालाई चाहिँ पुरै खुल्ला छोडिएको छ, किनभने खोला भनेको खुल्ला रूपमा बग्नुपर्छ। खोला खुल्ला रूपमा बग्न सकेन भने फेरि त्यसले चाहिँ उद्दण्ड मचाउन सक्छ। त्यही भएर कारण खोलालाई चाहिँ खोलैको रूपमा छाड्नुपर्छ। यो चाहिँ खरे खोला हो। यो खरे खोला भन्ने बित्तिकै जतिखेर पनि जुन टाइममा पनि आउन सक्छ माथि, यदि इनकेस पानीहरू बढ्यो भने। यहाँनिर हेर्न सक्नुहुन्छ, यो चाहिँ यहाँनिर बन्दैछ, यो पुल बन्दैछ भने यो ढललाई चाहिँ यतातिर रहेछ। हिम पाइप यहाँ छ ढलको लागि चाहिँ, यहाँ तल ठ्याक्कै तलपट्टि छ भने यहाँनिर चाहिँ विकासको काम एकदम तीव्र रूपमा बढिरहेको छ। जसले काम गर्यो, नगर विकासले गरे पनि, सहरी विकासले गरे पनि, जसले गरे पनि अथवा महानगरले गरे पनि एकदम स्वागतयोग्य हो। एकदम राम्रो कामलाई राम्रो भन्नुपर्छ, नराम्रो कामलाई नराम्रो भन्नुपर्छ, त्यसमा क्षमता राख्नुपर्छ हामीले चाहिँ। यहाँनिर चाहिँ काठमाडौँ महानगरले चाहिँ यतापट्टिको जुन खोला खोलेको थियो त्यो चाहिँ एकदम राम्रो काम थियो, किनभने प्रत्येक वर्ष त्यो जुन बर्खाको टाइममा हुन्छ, त्यो बर्खाको टाइममा जतिचोटि यहाँ पानी पर्थ्यो त्यतिचोटि यहाँ भल बगेर आउँथ्यो। यहाँनिर पुरै पानीहरू बसेर घर घर पसेर बारी र हैरान बनाएको थियो भने त्यसलाई चाहिँ समाधानको रूपमा बालेन शाहले खोला खोलेर त्यसको समाधान निकालिदिएका छन् भने यहाँनिर चाहिँ अलिकता पुल बाँकी थियो। यो पुल चाहिँ अब बन्दैछ, यहाँनिर खनिसकेको छ पुलको लागि। त्यो पुल बनिसकेपछि चाहिँ यहाँनिर चाहिँ निकै नै राम्रो हुनेछ, किनभने एउटा सानो सानो भने ठुलै समस्या थियो यहाँनिर चाहिँ। त्यो समस्या ठुलै समस्यालाई चाहिँ एकदम पार गर्दै यसलाई खोलालाई खोलाको रूपमा बगाइँदैछ अनि ढललाई ढलको रूपमा बगाइँदैछ। किनभने यो ढल जति पनि आउँछ यहाँनिर तल हिम पाइप छ, त्यो हिम पाइपमा जोइन गरिनेछ भने हालको लागि चाहिँ अहिले यथास्त ठाउँमा राखिएको छ। केही ढललाई ढलकै रूपमा बगाइँदैछ, खोलालाई खोलाको रूपमा बगाइँदैछ, हेर्न सक्नुहुन्छ। त्यहाँनिर जुन उतापट्टि काठमाडौँ महानगरले चाहिँ त्यहाँनिर चाहिँ ढलान गरिसकेको छ। यहाँनिर चाहिँ अब बाँकी चाहिँ पुल बनाउनलाई, त्यो पुलको लागि चाहिँ टेन्डरको प्रक्रिया पुरा नभएको कारणले अलिकति ढिलो भयो भन्ने कुरा छ। अब यो चाहिँ टेन्डर सेन्डर सबै भइसकेको छ। अब यो यहाँनिर चाहिँ जेसिबीले खनेर यहाँ रेडी बनाइसकेको छ यो पुल बनाउनुको लागि भने हामी त्यो हेर्दैछौँ भने जे होस्, काठमाडौँ महानगरले यो खोलालाई चाहिँ खोलेर एकदम नै राम्रो गरेको छ। किनभने यहाँनिर खोला खोलिसकेपछि त्यसपछि चाहिँ यहाँनिर यो क्षेत्रमा चाहिँ त्यति डुबान परेको छैन। बर्खामा जतिसुकै ठुलो पानी पऱ्यो भने डुबान परेको छैन। डुबानै परे पनि यो खोलाको जुन मुहानहरू, यो कपनको एरिया माथिल्लो एरिया छ, जुन बालेन शाह भने उता माथि खोलिएको छैन त्यहाँनिर चाहिँ, त्यहाँबाट चाहिँ भल बगेर यता गोपीकृष्णको साइडबाट निस्किन्छ त्यो पानीहरू भने यता यो एरियामा चाहिँ यतापट्टिको एरियामा चाहिँ यता चाहिँ डुबान पर्दैन अहिलेको लागि भन्दा पनि अहिले यो खोला खनिसकेपछि चाहिँ डुबान पर्दैन। त्यही भएको कारणले काठमाडौँ महानगरपालिकाले चाहिँ धेरै नै राम्रो काम गरेको छ बालेन शाहको टिमले चाहिँ। त्यसको लागि चाहिँ काठमाडौँ महानगरपालिकालाई चाहिँ धन्यवाद दिनुपर्छ, किनभने यति राम्रो काम गरेका छन् भने काठमाडौँ महानगरपालिकाले चाहिँ काठमाडौँलाई चाहिँ निकै नै सुन्दर पनि बनाइरहेको छ, ठाउँ ठाउँमा विकास पनि गरिरहेको छ।
भने उसले जता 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 उसको पहुँच छ त्यता त्यता सबैतिर राम्रो गर्दै गइरहेको छ। अनि काठमाडौँलाई चाहिँ हराभरा सुन्दर र सफा क्लिनको रूपमा बनाउँदैछ काठमाडौं महानगरले। अहिले चाहिँ काठमाडौं महानगरभित्र पनि जानुहुन्छ भने यति सफा यति क्लिन छ अहिले। बाटोघाटो कालो पत्रेदेखि लिएर त्यहाँनिरको ब्लकदेखि लिएर फुटपाथदेखि लिएर हरेक ठाउँमा एकदम सफा चिटिक्क छन् के ठाउँहरू। अनि यहाँनिर चाहिँ अलिकति अब अहिले पुल बन्दैछ, पुलको कारणले गर्दा आवत जावतमा अलिकति कठिनाइ भइरहेको छ, मान्छेहरू यसरी हिँड्न बाध्य भएका छन्। भने यो टेन्डर प्रक्रिया सबै पुरा भइसकेको छ। यो पुल चाहिँ छिटोभन्दा छिटो नै बनोस् भन्ने छ हाम्रो चाहिँ, हाम्रो तर्फबाट यो, किनभने छिटोभन्दा छिटो बनिसकेपछि मान्छेहरूलाई पनि आवत जावतदेखि लिएर यो गाडीहरू पनि आवत जावत एकदम सजिलो हुनेछ भोलिको दिनको लागि। यो चाहिँ दीर्घकालीन विकास भनिन्छ यसलाई चाहिँ, किनभने भोलिको यो गरिसकेपछि यो 50 वर्षलाई केही पनि गर्नु पर्दैन। 50 वर्षसम्म यथास्थितिमा रहे पनि यो खोलाले काहीँ कतै हानि पुर्याउँदैन, काहीँ कतै केही पुर्याउँदैन। प्लस बाटोलाई चाहिँ यो पुलले चाहिँ आवत जावतमा अवरोध पनि हुँदैन यो खोलाले चाहिँ। केही समय अगाडि होइन, प्रत्येक वर्ष जुन यो ठाउँ देखिराख्नुपर्छ, प्रत्येक वर्ष यो ठाउँ डुबान परिरहने ठाउँ हो यो। प्रत्येक वर्ष, एक वर्ष मात्र होइन, प्रत्येक वर्ष बर्खाको टाइममा पुरै डुबान पर्ने ठाउँ हो यो। जुन ठाउँ देखिराख्नु भएको छ चिन्नुभयो होला सायद।